नमस्कार, तपाईलाई स्वागत छ लाइन टिभीमा, जहाँ नेपाली क्रिकेटको साँचो आवाज बोलिन्छ। आजको भिडियोमा हामी कुरा गर्दैछौँ नेपाल र अफगानिस्तानको अन्डर-19 वर्ल्ड कप छनौट खेल, जुन खेलिएन तर परिणाम घोषणा भयो। यो खेलले नेपाली क्रिकेट प्रेमीको मन दुखाएको छ र आज हामी त्यसैको गहिरो विश्लेषण गर्दैछौँ। नेपालको अन्डर-19 टोलीले एसियाली छनौट प्रतियोगिता शानदार तरिकाले खेलेको थियो। मलेसिया, सिंगापुर र ओमानलाई हराउँदै नेपाल अन्तिम खेलसम्म आइपुग्यो। नेपालका लागि यो खेल केवल प्रतियोगिता थिएन, यो वर्ल्ड कप जाने सपना थियो। क्रिकेट संघदेखि लिएर हजारौं समर्थकहरूले आशा राखेका थिए यो पटक नेपाल विश्वकप पुग्नेछ, तर त्यो सपना वर्षाले भिजायो। खेलको दिन बिहानैदेखि मौसम प्रतिकूल थियो। भिजेको मैदान, नटकटकिएको बादल, दर्शकहरू स्टेडियममा कुर्दै बसेका थिए, तर अन्तत खेल नै रद्द गरियो। अनि त्यही रद्द खेलले अफगानिस्तानलाई वर्ल्ड कपमा पुर्यायो। नेपाल खेल नखेल्दै बाहिरियो। अब प्रश्न उठ्छ, यस्तो ठूलो निर्णायक खेलमा रिजर्भ डे किन राखिएन? हामीले देखेका छौं वर्ल्ड कप होस् वा सुपर लिग रिजर्भ डे हुन्छ, तर यहाँ हाम्रो सपना झरीले भिज्दा आइसिसी मौन बस्छ। 10 वर्षदेखि क्रिकेटको विश्लेषण गर्दै आएको म तपाईलाई खुला रूपमा भन्छु, यो आइसिसीको प्रशासनिक कमजोरी हो। यो केवल खेलको अन्याय होइन, यो सम्पूर्ण राष्ट्रको सपनामाथिको चोट हो। आइसिसीले भन्यो अफगानिस्तानको नेट रन रेट राम्रो थियो। अब यहाँ सोच्नुहोस्, खेल खेलेर हार्नु एउटा कुरा हो, तर खेल्नै नदिई बाहिर पार्नु यो त अलि गम्भीर कुरा हो। नेपालले समूह चरणमा अफगानिस्तान जस्तै अङ्क ल्याएको थियो। फरक थियो भने खेल्ने शैलीमा, आत्मबलमा थियो, तर अन्तिम खेलमै निर्णायक भिडन्त हुनुपर्ने बेला नेपाली टिमलाई मौका नै दिएन। हाम्रो अन्डर-19 टिमका खेलाडीहरू नयाँ उमेरका छन्, 17-18 वर्षका बालकहरू। उनीहरूका लागि वर्ल्ड कप खेल्नु जीवनको सबैभन्दा ठूलो अवसर हो। तर आज नेपालीहरूलाई हारेको होइन, नखेल्न दिएको अनुभव भयो। यसो हुँदा भविष्यमा उनीहरूको आत्मबल कस्तो असर पर्छ, हामीले अझ ध्यान दिनुपर्ने हुन्छ। नेपाल क्रिकेट संघ क्यान यति ठूलो अन्यायको समयमा चुपचाप बस्नु के त्यो उचित हो? किन सार्वजनिक रूपमा आइसिसीसँग कुरा गरिएन? किन मिडियामा प्रेस नोट जारी गरिएन? किन हामी नेपालीलाई महसुस गराइएन कि हाम्रो संघ हामीसँग छ? उसले भविष्यमा जनताको विश्वास गुमाउने खतरा निम्त्याउँछ। अब के गर्ने? नम्बर 1, आइसिसीसँग रिजर्भ डेको लागि आधिकारिक रूपमा माग गर्नुपर्छ। नम्बर 2, नेपाली क्रिकेट संघले यस्ता मुद्दामा सक्रिय भूमिका लिनुपर्छ। नम्बर 3, हामी समर्थकहरूले सामाजिक सञ्जाल, मिडिया र युट्युब मार्फत निरन्तर आवाज उठाउनुपर्छ। नम्बर 4, युवा टिमको मनोबल उच्च राख्न प्रशिक्षण, मनोपरामर्श र भविष्यको तयारीमा ध्यान दिनुपर्छ। यो पराजय होइन, यो अन्यायपूर्ण रोकावट हो। नेपालले हारेको होइन, खेल्न नदिएको हो। र जुनसुकै टिमलाई यति सजिलै खेल मैदानबाट अफिस डेस्कमा हराइन्छ भने।